तपाईँहरू लक्की हुनुहुन्छ भनेदेखि चाहिँ यसरी नै the given figure shows the laboratory preparation of ammonia gas, अनि यही बेसिसमा तपाईँले यसरी क्वेसन्सहरू सोध्न सकिन्छ। ब्लड सर्कुलेसन, यस, आहाहा, यो टपिक त झन् जसले छुटाए त्यो सबैभन्दा बढी मूर्ख स्टुडेन्ट हो। इम्पोर्टेन्ट भनेको हनी बी धेरै जस्तो सोधिन्छ है गाइस, सिल्कवर्म भन्दा वर्कर बीहरू, क्विन बीहरू, तिनीहरूको पनि इन्डिभिजुअली मोर्फोलोजी चाहिँ तपाईँले प्रायोरिटी दिएर पढ्नुहोला है। एसईको बोर्ड एक्जामिनेसन प्रिपेयर गरिरहेको क्लास 10 को स्टुडेन्टहरूलाई सबैभन्दा गाह्रो सब्जेक्ट कुन लाग्छ भनेर सोध्यो भनेदेखि म्याक्सिममले भन्छन् साइन्स। अनि यार राम्रो तरिकै नजानिकन तपाईँ बसेर यो 400-500 पानाको किताब चाहिँ ल यत्तिकै म रट्टा हानेर राम्रो मार्क्स ल्याउँछु, एक्जामिनेसनमा A+ 90 कटाउँछु भनेर कहिले साध्य हुन्छ त? No, of course not. यो साइन्समा 90+ अथवा A+ भन्दा बढी ल्याउने स्टुडेन्टहरूले के एउटा फ्याक्ट बुझेका छन् भनेदेखि जुन तपाईँको 100% सिलेबस छ नि क्लास 10 को साइन्सको, यो 100% सिलेबसको चाहिँ 20% चाहिँ यस्तो टपिकहरू छन् गाइज हैन, जसलाई मात्र तपाईँले राम्ररी फोकस गर्नुभयो भनेदेखि यसले चाहिँ तपाईँको बोर्ड एक्जामिनेसनमा 75 मार्क्सको टोटल साइन्सको थ्योरी पेपरको मोर देन 50 मार्क्स चाहिँ कन्स्टिट्युट गर्छन्। यो अघिल्लो वर्ष एक्जामिनेसनको क्वेसन पेपर लिक भएको न्युजले चाहिँ धेरैजना स्टुडेन्टहरूले फेरि मलाई अहिले पनि दाइ योपालि पनि यो एक्जामिनेसनको पेपर लिक हुन्छ कि हुँदैन साइन्सको भनेर सोधिरहनु भएको थियो। तर आजको भिडियोमा चाहिँ गाइज म तपाईँलाई साइन्सको यस्तो दुईवटा टपिकहरू भन्न गइरहेको छु जसले चाहिँ तपाईँको बोर्ड एक्जामिनेसनमा मोर देन 50 मार्क्स ग्यारेन्टी यही नै पोर्सनबाट आउनेछ। त्यही भएर इनकेस तपाईँले चाहिँ साइन्समा म फेल हुन्छु जस्तो लाग्छ भनेदेखि तपाईँहरूले अरू जुनसुकै यो किताबको टपिकहरू पढ्नको लागि छुटाउनुहोस्, तर मैले भिडियोमा भनेको टपिकहरू नछुटाउनु होला। र टपरहरू जसले भिडियो हेरिरहनु भएको छ, मैले अहिले एकछिनमा भन्ने दुईवटा टपिक चाहिँ तपाईँले 10 होइन 20 होइन 100 चोटि रिभिजन गरेर जानु होला आफ्नो एक्जामिनेसनमा आफूले सोचेको जतिको राम्रो पर्फर्म गर्नको लागि। कम्प्युटर स्क्रिनमा जम्प गरिहाल्नुभन्दा अगाडि चाहिँ I want to thank you all from the bottom of my heart, किनभने यो चाहिँ मेरो 100K सब्सक्राइबरको माइलस्टोन पुगिसकेपछिको चाहिँ फर्स्ट भिडियो हो। यसरी नै च्यानललाई सपोर्ट गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला, सो that मैले अझै बेटर बेटर कन्टेन्टहरू तपाईँलाई फ्युचरमा डेलिभर गर्न सकौँ भनेर। अब चाहिँ गाइज ढिला नगरिकन डाइरेक्टली आफ्नो कम्प्युटर स्क्रिनमा जम्प गरि नै हालौँ। As you guys can see it on screen, अब चाहिँ साइन्सबाट आउने तपाईँको एक्जामिनेसनको फिक्स क्वेसन्सहरूको बारेमा कुरा गरौँ। दुईवटा इम्पोर्टेन्ट टपिक छ गाइज, मैले अघि पनि भनिसकेको छु है। जुन तपाईँको एक्जामिनेसनमा 75 मार्क्सको थ्योरीको पेपर छ नि, त्यसमा मेजर गरी तपाईँलाई आउने क्वेसनहरू भनेको यो दुईवटा सेक्सनबाट हो। फर्स्ट भनेको तपाईँलाई आउन सक्छ फिगर बेस्ड क्वेसन, आउन सक्छ होइन, आउँछ नै यो। अनि सेकेन्ड भनेको चाहिँ न्युमेरिकल बेस्ड क्वेसन। सो यो भिडियोमा चाहिँ म बेसिकली फिगर बेस्ड क्वेसन तपाईँले कुन कुन टपिकहरू चाहिँ फिगरेटिभ हिसाबले छुटाउनै हुँदैन, ठिक छ, त्यसको बारेमा डिस्कस गर्छु भने यसको नेक्स्ट भिडियोमा, नेक्स्ट पार्टमा चाहिँ म साइन्सको न्युमेरिकल्सहरूलाई मात्र तपाईँले कुन कुन न्युमेरिकल्सलाई बेसिकली फोकस गर्ने र रिभिजन गर्दाखेरि छुटाउन नहुने र केही यस्तो टिप्स एन्ड ट्रिक्सहरू न्युमेरिकल सल्भ गर्नको लागि चाहिँ म तपाईँलाई अर्को भिडियोमा सिकाउँछु है। एकचोटि हामीहरू साइन्सको स्पेसिफिकेसन ग्रिडलाई पनि सरर हेरिहालौँ है। सो यो चाहिँ जुन मैले तपाईँलाई देखाइरहेको छु 2080 को न्यू सिलेबसको अनुसारको स्पेसिफिकेसन ग्रिड हो, ठिक छ। We all know that साइन्सको तिनवटा सेक्सन हुन्छ। फर्स्ट भनेको हामीहरूको फिजिक्सको सेक्सन हो गाइज है, जसले चाहिँ तपाईँको 25 मार्क्स कन्स्टिट्युट गर्छ। सेकेन्ड इम्पोर्टेन्ट टपिक भनेको बायोलोजी हो गाइज, जसले 23 मार्क्स कन्स्टिट्युट गर्छ। भने थर्ड इम्पोर्टेन्ट टपिक भनेको केमिस्ट्री हो, जसले 19 मार्क्स तपाईँको कभर गरिरहेको हुन्छ। अनि अरू सानोतिनो टपिकहरूलाई मैले अहिले चाहिँ स्किप गर्छु, किनभनेदेखि जुन टपिक अहिले भर्खरै भने नि गाइज मैले तपाईँलाई, यो टपिक नै इम्पोर्टेन्ट हो फिगरेटिभ एप्रोचको हिसाबले, ठिक छ। हामीहरू इन्डिभिजुअली फिजिक्स, केमिस्ट्री र बायोलोजीको कुन कुन च्याप्टरबाट कुन कुन फिगरेटिभ क्वेसन्सहरू इम्पोर्टेन्ट छ बोर्ड एक्जामिनेसनको लागि, यसको बारेमा डिस्कसन गरौँ। So let us all start with physics guys है। सो फिजिक्सबाट फिगरेटिभ एप्रोचले इम्पोर्टेन्ट तपाईँहरूलाई फर्स्ट टपिक भनेको हाम्रो कुन हुन्छ यतापट्टि, यस that is light है। सो लाइटबाट तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको first refraction of light in different mediums. For example अब तपाईँको यो लाइट चाहिँ एयरबाट आइरहेको छ, त्यसपछि एक्कासी अब यो लाइट चाहिँ तपाईँको वाटर मिडियममा गयो भनेदेखि त्यो सिनारियोमा चाहिँ यो लाइटको पाथ चाहिँ कुन हिसाबमा बेन्ड हुन्छ, यो वाला फिगरेटिभ एप्रोच हिसाबले क्वेसन फर्स्ट इम्पोर्टेन्ट भयो। सेकेन्ड भनेको अभियसली लेन्स, तपाईँहरूको थाहा छ दुईवटा टाइप्स अफ लेन्स हुन्छ भनेर, एउटा भनेको कन्भेक्स भयो, अर्को भनेको कन्केभ लेन्स भयो। तर फिगरेटिभ एप्रोचले इम्पोर्टेन्ट भनेको चाहिँ यो लेन्सले चाहिँ अब आइरहेको सोर्स अफ लाइटलाई चाहिँ के हिसाबमा चाहिँ अब डेभिएट गर्छ अथवा रे डायग्रामहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब रे डायग्रामको कुरा गरेर राख्दाखेरि मैले तपाईँलाई इजी होस् भनेर यता पनि राखिदिएको छु होइन guys. Lens as you guys can see होइन। अब तपाईँको अब्जेक्ट चाहिँ अब इन्फिनिटीमा छ भनेदेखि त्यस्तो सिनारियोमा चाहिँ इमेज कतापट्टि फर्म हुन्छ, त्यसपछि इमेज इन्भर्टेड हुन्छ कि स्ट्रेट हुन्छ कि पोइन्ट हुन्छ कि, त्यसपछि फोकल डिस्टेन्सहरू, यो सबै कुरा चाहिँ रे डायग्राममा इम्पोर्टेन्ट छ है, ठिक छ, फिजिक्सको यो टपिकबाट। अनि थर्ड भनेको image formed by lens on refraction, जुन कि मैले तपाईँलाई भर्खरै भनिसकेको छु है। अनि लाइट नै च्याप्टरबाट अब एकोमोडेसन अफ आइज है, अब प्रब्लम्सहरू, मायोपियाहरू, त्यसपछि हाइपरमेट्रोपियाहरू, अब यसले चाहिँ रेटिनाको अगाडि इमेज फर्म भयो भनेदेखि यस्तो लाइक प्रब्लमलाई चाहिँ हामीले के भन्छौँ, त्यसपछि रेटिनाको पछाडिपट्टि इमेज फर्म भयो भनेदेखि त्यस्तो इमेजलाई हामीले अथवा त्यस्तो कन्डिसनलाई हामीले के भन्छौँ। र कन्डिसन त थाहा भयो गाइज होइन, कन्डिसनलाई ट्रिटमेन्ट कसरी गर्ने भनेर अब यो ल मायोपिया कन्भेक्स लेन्स राखेर ठिक हुन्छ कि कन्केभ लेन्स राखेर ठिक हुन्छ, र मायोपियाको कन्डिसनलाई यो पर्टिकुलर कुन चाहिँ लेन्सले कसरी फिक्स गर्छ, यस त्यो चाहिँ तपाईँले जान्नु पर्यो यो लाइट भन्ने च्याप्टरबाट। र लास्टमा तपाईँलाई यो जुन लेन्सको हिसाबमा इम्पोर्टेन्ट छ होइन, तर कहिलेकाहीँ तपाईँले चाहिँ अब तपाईँसँग सेट बुक छ भन्दै हेर्नुभएको छ भन्दै तपाईँको प्रिजमले चाहिँ कसरी लाइटलाई डिस्पर्स गर्छ त्यो पनि इम्पोर्टेन्ट छ, ठिक छ। अब पढ्दाखेरि चाहिँ यही जुन फिगरहरू मैले भने फिगरेटिभ एप्रोचलाई चाहिँ कहिले पनि नभुल्नु होला रिभाइज गर्नको लागि। अनि यो टपिकबाट तपाईँको एमसिक्यू पनि उत्तिकै आउन सक्ने चान्स छ। अनि अर्को भनेको तपाईँको त्यो फर्मुला अथवा न्युमेरिकल पनि तपाईँलाई यत्तिकै यो च्याप्टरबाट चाहिँ सोध्न सकिन्छ, ठिक छ। अब 1 by F equals to 1 by U plus 1 by V भन्ने टाइपको फर्मुलाहरू चाहिँ नेक्स्ट पार्टमा हामीहरू कुरा गर्छौँ, ठिक छ, न्युमेरिकल एप्रोच फर साइन्स भन्ने भिडियोमा। सो नेक्स्ट टपिक हेरौँ हामी फिजिक्सबाट। सो फिजिक्सबाट अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ इलेक्ट्रिसिटीबाट हो, टाइप अफ ट्रान्सफर्मर्सहरूबाट हो। सो बेसिकली यो टपिक पनि तपाईँहरूलाई चाहिँ फिगरेटिभ भन्दा पनि न्युमेरिकली चाहिँ अलिकति इम्पोर्टेन्ट हो है। तर फिगरेटिभमा मैले किन इन्क्लुड गरेको छु भन्दै कहिलेकाहीँ चाहिँ तपाईँले ग्रुप डीको न्युमेरिकल सोधिराख्दाखेरि चाहिँ अब ट्रान्सफर्मरको अब तपाईँलाई नम्बर अफ टर्न्स चाहिँ प्राइमेरी कोइलमा यति छ, त्यसपछि इनपुट भोल्टेज यति छ अनि आउटपुट भोल्टेज यति छ भने सेकेन्डरी भोल्टेज कति हुन्छ सेकेन्डरी कोइलको भन्ने हिसाबको क्वेसन सोध्न सकिन्छ र फिगर बनाएर एक्सप्लेन गर भनेर पनि सोध्न सकिन्छ। त्यही भएर यो टपिकलाई चाहिँ फर्मुला तपाईँले पहिला सुरु सम्झिनु पर्यो है, अनि त्यसपछि फिगर बनाएर चाहिँ तपाईँले यसको न्युमेरिकल सल्भ गर्ने एबिलिटी चाहिँ डेभलप गर्नु पर्यो। अब चाहिँ हामीहरू ढिला नगरिकन केमिस्ट्रीबाट इम्पोर्टेन्ट हुने क्वेसन्सहरूलाई डिस्कस गरि नै हालौँ है। So yes, you have guessed it correctly, केमिस्ट्रीबाट तपाईँलाई दुईवटा मात्र इम्पोर्टेन्ट फिगरेटिभ एप्रोचको क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यो भनेको ग्यास प्रिपरेसन्सहरू हो, ठिक छ। Lab preparation of yes carbon dioxide अनि एमोनिया NH3। So दुई प्रकारले तपाईँहरूलाई चाहिँ केमिस्ट्रीबाट क्वेसन सोधिन सकिन्छ फिगरको। अब इनकेस तपाईँहरू लक्की हुनुहुन्छ भनेदेखि चाहिँ यसरी नै the given figure shows the laboratory preparation of ammonia gas, अनि यही बेसिसमा तपाईँले यसरी क्वेसन्सहरू सोध्न सकिन्छ। अब ब्यालेन्स केमिकल रियाक्सन्सहरू, त्यसपछि अब अरू अरू अन्य कुराहरू, रिजन दिन सक्ने कुराहरू होइन। अनि अलिकति यही क्वेसनलाई चाहिँ मोडिफाई गरेर यसरी पनि सोध्न सकिन्छ, draw a neat diagram of laboratory preparation of carbon dioxide gas and label any two parts है। अनि अल्सो राइट ब्यालेन्स्ड इक्वेसन, यो ब्यालेन्स्ड केमिकल इक्वेसन यो ग्यासको प्रिपरेसनको लागि भनेर पनि सोध्न सकिन्छ होइन। त्यही भएर केमिस्ट्रीको अरू अब क्वेसनहरू मिस आउट गरे पनि अब लास्ट आवरमा हुनुहुन्छ, प्रिपरेसन जिरो छ भने पनि यो ल्याब प्रिपरेसन अफ ग्यासेस चाहिँ कुनै पनि हालतमा नछुटाउनु होला। र फिगरेटिभ एप्रोचको क्वेसन हेरिराख्दाखेरि अब फिगर मात्र हेर्ने चाहिँ होइन है गाइज, त्यो रिलेटेड अब अरू पनि तपाईँहरूले कुरा चाहिँ जान्नु पऱ्यो। फर इक्जाम्पल तपाईँले अब यो एमोनिया अथवा कार्बन डाइअक्साइड प्रिपरेसन अफ ग्यासेसको पुच्छरको क्वेसन होइन, मेन क्वेसन त ल यस ग्यास प्रिपरेसनकोबाट आइहाल्यो, पुच्छर क्वेसन हेर्नुहुन्छ भनेदेखि चाहिँ यही सेम ग्यासलाई अब इन्डस्ट्रियल स्केलमा चाहिँ कसरी प्रड्युस गरिन्छ त, ल्याबमा त थाहा छ होइन सबैलाई, इन्डस्ट्रीमा कसरी प्रड्युस गरिन्छ, यो सब टपिक्सहरू पनि पढ्नु होला, ठिक छ। मैले अहिले यो फिगरेटिभ एप्रोचले इम्पोर्टेन्ट भनिरहेको क्वेसन्सहरूको चाहिँ। अब चाहिँ हामीहरू बायोलोजी, जसबाट चाहिँ सबैभन्दा धेरै फिगरेटिभ क्वेसन्सहरू आउँछ, यसको बारेमा डिस्कस गरि नै हालौँ है त। So as you guys can see it on the screen है, बायोलोजीबाट फर्स्ट इम्पोर्टेन्ट टपिक तपाईँलाई यहाँ हुने भनेको चाहिँ यस इन्भर्टिब्रेट्स भन्ने टपिकबाट हो, जसबाट तपाईँ हनीबीको तपाईँले पहिला सुरु जान्नुपर्ने फिगर भनेको मर्फोलोजी है। अब एउटा जेनरल हनीबीको मात्र जानेर तपाईँले भएन, अब हनीबीभित्रको डिफ्रेन्ट क्लासिफिकेसन्सहरू छ नि त, जस्तो वर्कर बीहरू, क्विन बीहरू, तिनीहरूको पनि इन्डिभिजुअली मोर्फोलोजी चाहिँ तपाईँले प्रायोरिटी दिएर पढ्नु होला है। अनि मोर्फोलोजी तपाईँले एकचोटि हेरिसकेपछि नेक्स्ट इम्पोर्टेन्ट यताबाट भनेको चाहिँ तपाईँहरूको लाइफ साइकल हो guys. Life cycle of honeybee तपाईँले एकचोटि गएर हेर्नुहोस्, ग्रुप डीमा नै सर्लक्क सोधिन सकिने क्वेसन हो यो चाहिँ, नसोधे पनि ग्रुप सीमा कहिले काहीँ फिगर मात्र बनाउनु लाइफ साइकल अफ हनीबी भनेर सोध्न सकिन्छ। सो हनीबीको फिगर तपाईँले यसरी सर्लक्क बनाउनुको चाहिँ जानुपर्ने हुने भयो। अब नेक्स्ट टपिक हेरौँ गाइज हाम्रो बायोलोजीबाट इम्पोर्टेन्ट, त्यो भनेको चाहिँ ब्लड सर्कुलेसन। यस आहाहा, यो टपिक त झन् जसले छुटाए त्यो सबैभन्दा बढी मूर्ख स्टुडेन्ट हो, किनभनेदेखि ब्लड सर्कुलेसनबाट यस फिगरेटिभ एप्रोचको अब हार्टको इन्टरनल मोर्फोलोजी बनाऊ भनेर धेरै जसो सोधिरहेको हुन्छ है। अब तपाईँले यति चाहिँ बनाउन सक्ने क्षमता चाहिँ तपाईँले विकास गर्नुपर्ने हुने भयो। अब इन्टरनल मोर्फोलोजी नसोधे पनि ड्र स्ट्रक्चर अफ हार्ट सोध्यो भन्दै तपाईँले जेनरली यही फिगर चाहिँ छर्लक्क छापिदिन चाहिँ सक्नुहुन्छ है गाइज। अनि अब ल ठिक छ, फिगर त इम्पोर्टेन्ट भयो यो टपिकबाट। कहिलेकाहीँ चाहिँ तपाईँलाई अब एमसिक्यूहरूमा पनि अब यो के अरे पल्मोनरी अल्टाले कहाँ ब्लड सप्लाई गर्छ, त्यसपछि बाइकस्पिड ट्राइकस्पिड भल्भहरूको रोल के कस्तो हो भनेर सर्ट क्वेसन एमसिक्यू सबमा सोधिन सक्ने चाहिँ यो इम्पोर्टेन्ट टपिक हो है। ल यहाँबाट तपाईँले हार्टको स्ट्रक्चर त हेर्नुभयो। अब यो सहित तपाईँले आर्टेरी र भेनको स्ट्रक्चर पनि सम्झिनेको लागि चाहिँ धेरै नै नेसेसरी छ गाइस, ठिक छ। किनभनेदेखि अब आर्टेरी र भेनको स्ट्रक्चरमा चाहिँ तपाईँले जेनरली अब त्यो वाल्सहरू चाहिँ के केले फर्म गरेको हुन्छ दुइटैको त्यो जान्नु होला। अनि इनकेस तपाईँलाई डिफ्रेन्सिएट सोधिहालिदियो भने पनि अब तपाईँले स्ट्रक्चरल डिफ्रेन्स त लेख्नु नै भइहाल्यो है यो फिगर जानिसकेपछि। त्यसपछि तपाईँले अब रोलहरू, त्यसपछि एउटा सुपरफिसियली सिटेड अर्को चाहिँ डिप सिटेड हुन्छ, यस्तो सानोतिनो कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। यो टपिक पनि इम्पोर्टेन्ट हो फिगरेटिभ हिसाबले, एमसिक्यू हिसाबले, सबै हिसाबले, सो नछुटाउनु होला है। अर्को टपिकलाई हेरौँ गाइज अब हामीहरू। सो फोर्थ टपिक बायोलोजीबाट इम्पोर्टेन्ट भनेको चाहिँ यस क्रोमोजोम्स एन्ड सेक्स डिटर्मिनेसन भन्ने टपिकबाट हो। यहाँबाट चाहिँ बेसिकली तपाईँलाई इम्पोर्टेन्ट फिगर भनेको स्ट्रक्चर अफ क्रोमोजोमबाट हुन्छ र यस त्यो सोध्यो भनेदेखि तपाईँले यो वाला बनाउनु पऱ्यो होइन गाइस फिगर चाहिँ। अब क्रोमोजोमको यो स्ट्रक्चरमा यो कन्स्ट्रिक्सन्सहरू, pellicle, matrix, satellite, secondary constriction, primary constriction सबै लेबलिङ पनि तपाईँले एप्रोप्रिएट गर्नुपर्ने हुनेछ भने अब जुन टाइप्स अफ क्रोमोजोम छ नि गाइज, अब कुन कुन सेपको हुन्छ क्रोमोजोम्सहरू चाहिँ यो सबै पनि तपाईँले सरलक्क एकचोटि अब कि यही किताबमा छ गाइज, ठिक छ, साइन्सको किताबमा गएर हेर्नुहोस्, त्यहाँ चार पाँचवटा लिस्टिङ गरिदिएको छ, भी सेप हुन्छ, कतिको कतिको एल सेप हुन्छ। सो त्यो कुरा चाहिँ तपाईँले नोट गर्नु होला है, यो इम्पोर्टेन्ट भयो। सेकेन्ड भनेको सेक्स डिटर्मिनेसन चार्ट। अब कुन सिनारियोमा चाहिँ एउटा छोरा जन्मिन्छ त, कुन सिनारियोमा छोरी जन्मिन्छ त? अब यो क्वेसन तपाईँले सेट बुकमा हेर्नुहुन्छ भनेदेखि छ्याप छ्याप्पी पाउनुहुन्छ होइन, बनाउनु सक्नुपर्ने हुने भयो गाइस, ठिक छ। केही पनि होइन, हेर्नु यति मात्र त हो नि, तपाईँले यति चार्ट बनाएर तपाईँले राम्रो मार्क्स सेक्योर गर्न सक्नुहुन्छ भनेदेखि गाह्रो पनि छैन। बाबामा एक्सवाई क्रोमोजोम हुन्छ, मम्मीमा एक्सएक्स क्रोमोजोम हुन्छ, अनि त्यसपछि मेटिङ भइसकेपछि इनकेस एक्सएक्स कम्बाइन भयो भनेदेखि चाहिँ छोरी जन्मिन्छ, एक्स र वाई बाबा र मम्मीको क्रोमोजोमको कम्बिनेसन भयो भने छोरा जन्मिन्छ। अब last guys, last important topic हाम्रो बायोलोजीबाट भनेको चाहिँ फिगरेटिभ एप्रोचले हेरिडिटी है। हेरिडिटी त तपाईँले लङ क्वेसन त धेरै जस्तो प्रोभाबल क्वेसन हो यो होइन। यसबाट बेसिकली तिनवटा ल अफ मेन्डलको जुन इन्डिभिजुअली फिलियल चार्टहरू हुन्छ नि त्यो इम्पोर्टेन्ट छ। फिलियल चार्ट भनेको चाहिँ यो भयो होइन। अनि यो टपिक अब यस फिलियल चार्ट तपाईँले बनाउन जान्नुहुन्छ भनेदेखि यो टपिकबाट चाहिँ तपाईँले यो पी प्लान्ट मेन्डलले किन सेलेक्ट गर्यो, पी प्लान्टको क्यारेक्टरिस्टिक्सहरू के के हो, त्यो सातवटा क्यारेक्टरिस्टिक्सहरू के के हो पी प्लान्टको मेन्डलले सेलेक्ट गरेको, त्यो सबै कुरा पनि लेखेर एटलिस्ट यति चाहिँ बनाउन सक्नुपर्ने हुने भयो गाइस, ठिक छ। सो यस गाइस, यति नै हो हाम्रो बायोलोजीबाट पनि इम्पोर्टेन्ट फिगरहरू। यस गाइस, फिगरेटिभ एप्रोचले चाहिँ अब मैले आज तपाईँले भनेको यो फिजिक्स, केमिस्ट्री, बायोलोजीको यो सबै टपिक चाहिँ आफ्नो साइन्सको बोर्ड एक्जामिनेसन प्रिपेयर गर्दाखेरि चाहिँ कुनै पनि हालतमा नछुटाउनु होला। पास नै नहुने तपाईँहरूको स्थिति छ भनेदेखि एटलिस्ट तपाईँले फिगरेटिभ यो सबै कुराहरूले चाहिँ हेर्नुहोस् आज मैले भनेको। अनि नेक्स्ट भिडियोमा चाहिँ म साइन्सको न्युमेरिकल्सको ट्रिक्सहरू भन्छु, त्यतिलाई नछुटाएर चाहिँ तपाईँले एटलिस्ट पास मार्क्ससम्म चाहिँ अप्टेन गर्न सक्नुहुनेछ भने इनकेस तपाईँको राम्रो मार्क्स ल्याउने गोल छ, ए प्लस 90 प्लस ल्याउने गोल छ भने पनि यो आज मैले भनेको कुराहरू र नेक्स्ट न्युमेरिकल भिडियोमा भन्न लागेको कुराहरू चाहिँ कुनै पनि हातमा नछुटाउनु होला। सो I hope तपाईँले यो भिडियोले हेल्प गर्यो भनेर। मसँग पर्सनली कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि तपाईँले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट @silwananuragलाई गएर फलो गर्न सक्नुहुन्छ। यस्तै नै एजुकेसनल भिडियोजहरू हेर्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला गाइस। यति भन्दै आजको यस भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.